प्रभुलाई धन्यवाद दिनेछौँ। त्योभन्दा 2 मिनट है। शुभकामना, शुभकामना, शुभकामना नयाँ कामको लागि, शुभकामना, शुभकामना नयाँ आशिषको लागि, शुभकामना, शुभकामना नयाँ कामको लागि, शुभकामना, शुभकामना नयाँ कामको लागि। हामी सबैले गाउँ शुभकामना, शुभकामना, फेरि शुभकामना, शुभकामना। आहा, भएन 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 भएन, आवाज आएन, मुसै तर्सिँदैन यस्तो तालले त हुँदैन यस्तो तालले। ल शुभकामना, शुभकामना, फेरि शुभकामना, शुभकामना नयाँ आशिषको लागि, फेरि शुभकामना, शुभकामना नयाँ कामको लागि। हुन्छ, धन्यवाद।
ताली बजाउनेछौँ। परमेश्वरलाई धन्यवाद होस्। अनि त्यसै गरी हाम्रो जयमसी टिभीको लागि निरन्तर आँसुको साथ प्रार्थना गर्नुहुने हाम्रो धरानमा बस्नुहुने र हाम्रो दिदी मरियम राईलाई पनि हामी यो प्रशंसा पत्र दिन चाहन्छौँ र निरन्तर प्रार्थना गर्नुहोस् भनेर है। यसो हजुरहरूले अब यो फ्रेम बनाएर भित्तामा टाँस्नुभयो भने पनि अझै राम्रो है। ल हुन्छ, धन्यवाद। अनि त्यसै गरी हामीले यसपालि प्रशंसा पत्र मात्र बनाएका छौँ, अर्को पालि हाम्रो 1 लाख पुगेपछि कदर पत्र पनि दिने भन्ने छ है। र हाम्रो गुरुआमा सारा राई जयमसी टिभीको लागि निरन्तर आफ्नो पकेट खर्च कटाएर पनि कहिले भेटी दिएर पठाउने, कहिले उत्साह दिने, अब वचन त जतिचोटि बोलिदिनुहोस् गुरुआमा भन्दा तयार हुने गुरुआमालाई पनि हामी प्रशंसा पत्र यही त्यही भाषा लेखिएको छ गुरुआमालाई पनि। अनि हाम्रो अब कतिजना आएर पनि गइसक्नुभयो है।
धन्यवाद यो प्रशंसा पत्र दिनुभएको लागि। परमेश्वरले प्रभुको दासलाई आशीर्वाद दिउन्। तपाईँले पनि यसरी नै दिनपर्छ अनि गर्नपर्छ है।
आमेन। हुन्छ, यो हाम्रो जयमसी टिभीको माथि अफिस बनाउनु सहायता गर्नुहुने र साथसाथै जयमसी टिभीको लागि निरन्तर प्रार्थना गर्नुहुने प्रार्थना मण्डलीको पास्टर पल दुवलजीलाई पनि हामीले यो प्रशंसा पत्र उपलब्ध गराएका छौँ है। अनि त्यसबाट पनि खिच्नु यो विषय। अनि त्यसै गरी सुसमाचारको लागि विशेष स्कुल स्कुलमा गएर प्रचार गर्ने र जयमसी टिभीको लागि निरन्तर प्रार्थना गर्ने हाम्रो रघु कर्मचारी भाग्यमानी सरलाई पनि यो हामीले प्रशंसा पत्र उपलब्ध गराएका छौँ। अनि सर टाढादेखि आउनुभएको छ है। ल हाम्रो रघु कर्मचारी सर, ल अब जयमसी टिभीको लागि कुवेतदेखि हेरेर अनि हामीलाई पनि आशिष दिनुहुने अनि हाम्रो पास्टर रुथ मगर बहिनी र pastor Ruth Magar Holy Spirit International Holy Spirit prayer टावरको director, अनि उहाँलाई पनि हामी पास्टर रुथ मगरलाई पनि यो प्रशंसा पत्र उपलब्ध गराउँछौँ र उहाँको निरन्तरको प्रार्थनाको कारण जयमसी टिभीको भ्युज सब्सक्राइबर बढिराखेको छ। अनि त्यसै गरी हुन्छ हाम्रो पास्टर चक्र मगर जयमसी टिभीको लागि निरन्तर प्रार्थना गर्ने अनि हामीलाई माथि चर्च बनाउनु पर्ने थुप्रै सहायता गर्नुभयो, यहाँ मर्मतदेखि लिएर रङ लगाइदिने धेरै उहाँ प्रार्थनाको योद्धा हुनुहुन्छ है। र पास्टरबाको पनि हाम्रो सेवकाईमा ठुलो लगानी भएको कारण उहाँलाई प्रशंसा पत्र दिएका छौँ र यो भाषा त्यही हो। र पास्टरबा अगाडि आउनुहुनेछ।
अनि हाम्रो गायिका विमला योन्जन दिदी सुरुमै उहाँले रौनक गीत गाएर रौनक ल्याउनु भयो र पछिल्लो दिनमा उहाँको भिडियो जयमसी टिभीमा धेरैले हेरिराखेका छन्, मन पराइराखेका छन् दिदीको वचनदेखि हरेक कुरा। अनि गायिका विमला योन्जनलाई पनि यो प्रशंसा पत्र। अनि हाम्रो पास्टर इन्दु राई पनि हुनुहुन्छ, जयमसी टिभीमा निरन्तर वचन बोलिदिने, इन्टरभ्यू दिने हाम्रो पास्टर लर्ड्स फायरको पास्टर हुनुहुन्छ। हामी उहाँलाई पनि यो पत्र उपलब्ध गराउँछौँ।
उहाँको त्यो मोबाइलमा के आयो?
स्पेसै छैन।
मैले खिच्दैछु ग्राम भरे परमेश्वरलाई महिमा होस्।
हाम्रो आदरणीय दिदी हुनुहुन्छ, जयमसी टिभीको लागि निरन्तर प्रार्थना गर्ने अनि उर्मिला भुजेल दिदी, उहाँलाई पनि हाम्रो जयमसी टिभीको तर्फबाट प्रशंसा पत्र उपलब्ध गराएका छौँ। दिदी र हाम्रो उहिलेदेखिको सम्बन्ध है, र विशेष गरी दिदी राति उठेर भए नि प्रार्थना गर्नुहुन्छ जयमसी टिभीको अझ धेरैले हेरुन्, पास्टर धनुषको प्रगति होस् भनेर निरन्तर प्रार्थना गर्ने उहाँ पनि गर्नुभयो है।
यता फर्किनु दिदी अलिकति।
हुन्छ, हाम्रो पास्टर आरपी न्यौपानेजी पनि समय समयमा हामीलाई बोलाउने, जयमसी टिभीको लागि प्रमोसनको लागि दाजुभाइलाई पनि सब्सक्राइब गरिदिनुहोस्, भ्युज गरी हेरिदिनुहोस् भन्ने उहाँ हुनुहुन्छ। उहाँलाई यो प्रशंसा पत्र दिन्छ हाम्रो सारा गुरुआमाको हातबाट। पास्टर आरपी न्यौपाने हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको सदस्य हुनुहुन्छ, राष्ट्रिय मुक्ति आन्दोलनको उहाँ सभापति पनि हुनुहुन्छ, गुरुबा उहाँ मण्डलीको पास्टर पनि हुनुहुन्छ। उहाँलाई पनि यो प्रशंसा पत्र दिन चाहन्छौँ, किनभने उहाँले अझै जयमसी टिभीको प्रशंसा गर्नुभएको हो है, परमेश्वरको महिमाको लागि। अनि अब तपाईँहरूमध्ये अब कोही छुट्नु भयो होला है, यो जयमसी टिभीको यो सुरुवात हो र अर्को पालि है, अब अर्को पालि अब 1 लाख सब्सक्राइबर छिटै पुगोस्, त्यो बेला अझै हामीले धेरैभन्दा धेरै प्रशंसा पत्र कदर पत्र दिन सकौँ। र अब हामी अन्तिम आशिष पाउनुभयो यो जयमसी टिभीको कारण। हाम्रो कन्ट्याक्ट मात्र होइन, दिदी पहिले हामी हाम्रो चर्च नयाँ टिभीमा भाडामा छँदा आउनुभयो अनि त्यहाँ उहाँले वचन बाँड्नु भएको थियो, उहाँ नयाँ नयाँ विश्वासी, अनि पछि हाम्रो भेट भएर उहाँले आशिष, अनि दिदीले पूर्व सुनसरी, मोरङ, झापा 3 जिल्ला मलाई घुमाउनु भयो है। अनि हाम्रो सारा गुरुआमाले यो जयमसी टिभी मलाई उता 5 थर सोलुखुम्बु लैजानु भयो हाम्रो पास्टर कुमिधन गुरुबाले। यसै गरी यो जयमसी टिभीको भिडियो बनाउनलाई मात्र हाम्रो पास्टर अगुवाले मलाई 8-10 वटा जिल्ला पुर्याएछन्। आमेन। र म चाहिँ त्यो जिल्ला घुम्न जान पाउला भनेर यो च्यानल चलाएको थिएन, तर परमेश्वरको अनुग्रहमा यो सबै कुरा सम्भव भयो। र अझै पनि हाम्रो जयमसी टिभीबाट अझै आशिषपूर्ण भिडियोहरू, आशिषहरू, वचनहरू हामी राख्ने योजना गर्दछौँ। र मलाई विशेष गरी यो चर्च हामीले पहिले बनायो हो, तर यसमा धेरै मर्मत गर्नुपर्ने थियो। यो बनाउनलाई अनि माथि तला थप्नलाई हाम्रो सारा गुरुआमाले, मरियम दिदीले सुरुमा है मुठी खोलिदिनु भयो। उहाँले विधवाको भेटी मरियम दिदीले अनि गुरुआमाले उदार चित्तले दिएपछि हामी यो सम्भव भयो। आज हाम्रो भेट भयो। र अझै हिजो हाम्रो दिदी पहिलोचोटि हामी पाहुनालाई स्वागत गर्ने देश विदेशबाट कोही दुःख पाएर काठमाडौँ बस्नै छैन भने यहाँ आऊ बस भन्थ्यौँ र हाम्रो मरियम दिदीले उद्घाटन गरिदिनु भयो पहिलोचोटि बसेर है। र आज हाम्रो जयमसी टिभीको एउटा पहिले अब अफिस थिएन, भिडियो बनाउने ठाउँ थिएन, अनि रुखमा चढेर बनाउने, बाँसको झ्याङमा गएर बनाउने, अब त्योबाट मुक्ति मिलेको छ तपाईँहरूको प्रार्थना, तपाईँहरूको सहायताको लागि है। धेरै धन्यवाद। र यस्तो धेरै सहयोगी हाम्रो मरियम दिदी जस्तो हाम्रो थुप्रै सयौँजना हजारौँजना सपोर्टर छ, परमेश्वरलाई धन्यवाद होस्। र मैले चाहिँ अब कतिले ल ल ल गुरुबा तपाईँलाई गाह्रो होला, गाडी भाडा ट्याक्सी भाडा भन्छन्, होइन होइन तपाईँलाई गाह्रो छ होला पर्दैन भन्दा भन्दै पनि खल्तीमा हालिदिन्छन् है। अब खल्तीमै हालिदिएपछि निकालेर दिन्छ अलिक गाह्रो है। परमेश्वरलाई धन्यवाद होस्। यस्तो भएको छ अवस्था। अब दिदीले खाता लगाइदिनु भयो, अब यो है को के अरे कपडा दिनुभयो, खाम दिनुभयो, यस्तो छ। र हाम्रो जयमसी टिभीको सपोर्टर भनेको यस्तै हो, भएको नभएको मान्छे, विधवाहरू, अनाथहरू है, समस्यामा भएकाहरूले मुठी खोलेका छन् है। र उनीहरूले आशिष पाएको कारण पर्दैन पर्दैन भन्दा नि पर्छ पर्छ भन्छन् है। खाजा खाँदिनँ भन्दा भन्दा नि अब मलाई बसालेर भए पनि जबरजस्ती खुवाउँछन्। अब त्यस्तो छ अवस्था। म तिर्छु भन्दा नि तपाईँहरूले तिर्नु पर्यो। हामी यो आशिष आयो, उहाँले आशिष पाएको कारण भरिएर पोखिएको छ। आमेन। र अब हामी अगाडि बढ्नेछौँ ढिला नगरिकन। र हाम्रो पास्टर अष्टमाया गुरुआमा पनि हतार भयो रे है, उहाँको अर्को मिटिङमा जानुपर्ने भएको कारण गुरुआमालाई पनि हामीले जयमसी टिभीको तर्फबाट गुरुआमाले पनि समय समयमा मुठी खोल्ने, समय समयमा वचन बोलिदिने, अनि जयमसी टिभीको लागि निरन्तर है सम्झे जति बिहान बेलुकै प्रार्थना गर्ने उहाँ पनि जयमसी टिभीको लागि जयमसी टिभीको पक्षमा उभिने भएको कारण हामीले गुरुआमालाई एउटा प्रशंसा पत्र दिएका छौँ। यो प्रशंसा पत्र चाहिँ हामीले जयमसी टिभीको 50,000 भन्दा बढी सब्सक्राइबर पुगेको उपलक्ष्यमा हो। र यो प्रशंसा पत्र हाम्रो आदरणीय गुरुबाले गुरुआमालाई हस्तान्तरण गरिदिनु हुनेछ। र हामी ताली बजाउनेछौँ। परमेश्वरलाई धन्यवाद होस्। यसरी नै है अर्को पालि पनि हाम्रो 1 लाख सब्सक्राइबर पुग्दा प्रशंसा पत्र, कदर पत्र आज जतिलाई दियो त्योभन्दा अझ बढीलाई डबललाई दिन सकौँ, प्रार्थना गरिदिनुहोस्। मेरो इच्छा त अन्जु पन्त हाम्रो जयमसी टिभीमा नम्बर 1 उहाँको भिडियो छ। उहाँको भिडियो अहिलेसम्म 4,20,000 भन्दा बढी मान्छेले हेरेको कारण है। अनि यस्तो यस्तो प्रशंसा पत्र, कदर पत्र बोलाउने, 1000-1200 मान्छे जम्मा गर्ने, पार्टी प्यालेसमा कार्यक्रम गर्ने इच्छा थियो है, बजेटै नभए पनि, तर परमेश्वरले जुटाउनुहुन्छ भन्ने मेरो विश्वास थियो।
शिवन भाइ
ए अनि ल त्यसो भए हामी हाम्रो आदरणीय सिमोन भाइ पनि हतार भएको छ अरे होइन, अनि सिमोन टम्टा भाइलाई पनि हामी प्रशंसा पत्र दिनु एकदमै मनासिब लाग्यो। र सिमोन टम्टा भाइको भिडियोले जयमसी टिभीलाई अझ धेरै भाइरल हुनलाई सुरुमा सहायता भएको थियो। पछिमा त धेरै हाम्रा भिडियोहरू धेरैले हेरे, जस्तो कि हाम्रो सारा गुरुआमाको भिडियो, कुबिदन गुरुबाको भिडियो, इन्दु राई, अनि हाम्रो तारा राई, अनि अहिलेको लेटेस्ट धेरैले हेरिराखेको हाम्रो विमला योन्जन दिदी पनि हुनुहुन्छ, मरियम दिदीको भिडियो, अनि थुप्रैले हेरेका छन्। र उहाँहरूको निरन्तर अझ जयमसी टिभीलाई प्रार्थना गर्ने इच्छा होस् र केही न केही हाम्रो तर्फबाट यो एउटा मायाको चिन्ह भनौँ न भनेर हामीले यो प्रशंसा पत्र बनाएका छौँ। र यो प्रशंसा पत्र हाम्रो आदरणीय सिमोन टम्टा भाइलाई पनि हाम्रो गुरुबाले हस्तान्तरण गरिदिनु हुनेछ है। र परमेश्वरका दासहरू अब अलिक बिजी नै बढी भएको कारण कोही कता जुममा बस्नुपर्ने, कोही कता बोल्नुपर्ने, अहिले यस्तो जमाना आएको छ है। र परमेश्वरलाई धन्यवाद होस् र परमेश्वरले उहाँहरूको सेवकालाई अझ फलवन्त, अझ आशिषित तुल्याउनु भएको होस् भनेर हामी यो हस्तान्तरण गरेका छौँ। र अब पास्टर सुशील शाह शङ्कर गुरुबालाई पनि हाम्रो यो प्रमाणपत्र पनि, प्रशंसा पत्र पनि गुरुबाले हाम्रो पास्टर सुशील गुरुबालाई हस्तान्तरण गरिदिनु हुनेछ। हुन्छ हुन्छ, अब परमेश्वरलाई धन्यवाद होस्। अब अगाडिको समय आदरणीय हाम्रो धन्यवाद होस्। र हाम्रो जयमसी टिभीमा यस्ता प्रतिभावान थुप्रै व्यक्तिहरू परमेश्वरले दिनुभयो। अनि मैले त एउटा मात्र गुण भए पनि त्यसैलाई हाइलाइट गर्ने भनेको धेरै गुणले युक्त परमेश्वरले उहाँका छोराछोरी दिएको कारण हामीले यहाँ गए आशिष इन्टरभ्यू राख्यौँ र धेरैजना उहाँहरू राख्नेहरू पनि आशिषित हुनुभयो र अरू सुन्नेहरू अझ धेरै आशिषित भएको कारण सयौँ देश विदेशमा भएका नेपाली भाषी मण्डली अहिले हामीसित जोडिएका छन् है। कतिजनाले त हामीलाई होइन अलिकति भेटी, स्वैच्छिक भेटी पनि दिनुभयो, राजी खुसीले आफै खुसी भएर है। र हामीले कुनै पैसाको लोभले चाहिँ यो सेवा गरेका थिएनौँ यो जयमसीह टिभी, तर सुसमाचार होस्, जागृति आओस्, विश्वासलाई उत्साह होस् भन्ने हाम्रो उद्देश्य मात्र थियो। तर यस्तो कुरा असल उद्देश्य भएको कारण त्यो कुराबाट आशिष हामीले पायौँ। र हामी यो जयमसीह टिभीको तर्फबाट प्रशंसा पत्र हाम्रो गायिका दिलमाया महर्जन बहिनीलाई दिन चाहन्छौँ, किनभने उहाँ जयमसीह टिभीको लागि निरन्तर प्रार्थना गर्नुहुन्छ बिहान बेलुका सम्झेसम्म। अनि त्यसपछि जयमसीह टिभीको पक्षमा है, जयमसीह टिभी हेर्नु हुँदैन भन्नेहरूको लागि पनि उहाँ ठाउँको ठाउँ फेस गर्ने है भएको कारण उहाँलाई, र साथसाथै उहाँ गायिका हो, उहाँको लागि पनि यो उत्साह होस् भनेर हामीले यो प्रशंसा पत्र प्रदान गरेका छौँ। र यो प्रशंसा पत्रमा मैले अगाडि राजा गुरुबालाई पढिदिएको छु, त्यही कुरा छ। र म हाम्रो आदरणीय कुविधन गुरुबाको हातबाट यो प्रशंसा पत्र बहिनीलाई हस्तान्तरण गर्नेछौँ। र फोटो एकछिन फोटो बहिनी फोटो त्यसो हुन्छ। धेरै धन्यवाद हाम्रो आदरणीय गुरुबालाई नै धन्यवाद र गायिका बहिनीलाई धेरै धन्यवाद। र अब हामी के अरे यो चाहिँ इमर्जेन्सी कि यो जयमसीह टिभी चाहिँ अलिक फ्लेक्सिबल छ, बस्नै पर्छ अन्तिमसम्म होइन, ठिक समयमै मात्र होइन, ढिलै 4-5 बजेसम्म आउँदा नै हुन्छ भनेको छ कतिजनालाई नभ्याउनेहरूलाई है। र परमेश्वरलाई धन्यवाद होस्। र अब हामी के अरे अब ढिला नगरी फेरि पनि यो समय दिनेछौँ। र अहिलेको समय हाम्रो मरियम राई दिदीले यो समय।
तालीबाट परमेश्वरलाई महिमा भएको होस्। यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। प्रभुले आशिष दिनुभएको होस् यहाँहरूलाई। साँच्चै नै हामी आशिषमय कार्यक्रममा आएका छौँ। जय मसीह टिभी है, हाम्रो गुरुबा। साँच्चै नै म पहिलोपल्ट वचन बाँडेर मात्रै अनि यसो खोल्दै गर्दाखेरि त मेरो वचन त जय मसीह टिभीमा आइसकेको रहेछ है। अनि म छक्का परेँ। अनि त्यहाँदेखि चाहिँ अनि मैले गुरुबालाई धन्यवाद दिएँ। साँच्चै नै अघि हाम्रो वक्ताहरूले भनिसक्नु भएको छ, यदि जय मसीह टिभी नभएको भएदेखि आज कतिजना होइन कहाँ कहाँबाट चाहिँ हाम्रो वचनहरू सुन्नु भएको छ, हेर्नु भएको छ, अनि होइन एकदमै चिन्नु जानु पनि भएको छौँ। अब हाम्रो यहाँ मरियम अथवा दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ है। अब उहाँलाई आज म भेट्दैछु कि जय मसीह टिभी भएको भएर नै म देख्दै थिएँ, भेट्नु पनि खोज्दै थिएँ उहाँसँग। मैले गुरुबालाई भनेको थिएँ, उहाँको नम्बर पनि मागेको थिएँ। अनि हाम्रो सारा गुरुआमा होइन, अनि यहाँ कतिजनाहरू हाम्रो गुरुबाहरू हुनुहुन्छ, गुरुआमाहरू हुनुहुन्छ। र अनि साँच्चै जय मसीह टिभीद्वारा त्यहाँ मात्रै हेर्थ्यौँ, तर आज हामी यहाँ पनि भेट भएको छ। आमेन। किनभने प्रभुले धेरै उहाँलाई यो के भन्छ, हामीले पनि मौका पायौँ। उहाँले जुन चाहिँ नि यो टिभी जय मसीह टिभी चलाउनु भएको कारणले, उहाँको युट्युबमा हामीलाई राखिदिनु भएको कारण, जय मसीह टिभी उसमा राखिदिनु भएको कारणले गर्दाखेरि हाम्रो वचन चाहिँ होइन, हामीले परमेश्वरको वचन हो, यसरी ठाउँ ठाउँमा चाहिँ पुगिराखेको छ। एउटा कुनामा बोलेको कुरा कहाँ कहाँ पुग्छ है। अघि भर्खर हाम्रो पास्टर राजुले भन्नुभयो, एउटा दुर्गम क्षेत्रमा बोलेको पनि कहाँ कहाँ पुगिन्छ भनेर भन्नुभयो हो। त्यस कारणले हामी होसियारी पनि हुनुपर्छ होइन। अरूलाई उचाल्ने कामहरू, राम्रो राम्रो कुरा मैले पहिला पनि एक फेरा मिडियाकर्मीहरूमा त्यो कुराहरू गरेको थिएँ। प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै परमेश्वरको वचनद्वारा यर्मिया 29:11 है, त्यो 11 मलाई एकदमै मनपर्छ। परमेश्वरले भन्नुभएको छ के हो रे, तिमीहरूको नोक्सानीको निम्ति होइन। हालेलुया। यो जय मसीह टिभी चाहिँ नोक्सानीको निम्ति होइन, के हो रे, आशा भविष्य उन्नतिको लागि हो। आमेन है। अघि नै हाम्रो वक्ताहरूले भनिसक्नुभयो, 50मा मात्रै हामी सन्तुष्टि छैनौँ है। यहाँ त पुग्नुपर्छ धेरै नै, दसौँ लाख पुग्नुपर्छ होइन।
दशौं लाख व्यक्तिहरूले असल असल कुराहरू परमेश्वरलाई चिन्ने मौकाहरू पाउनु पर्दछ। अनि कतिको गवाईबाट उहाँहरूको जीवनमा चङ्गाई आउनु पर्दछ। हालेलुया है। अनि त्यतिकै हुँदैन, अब त्यतिकै हुँदैन, किनभनेदेखि पहिलो कोरिन्थी 15:58 भनेको छ नि हैन, परिश्रम गर्दै जा। हालेलुया। इनाम त माथिबाट पाउने हो नि। मानिसले त हामीलाई कहिले उचाल दिन्छ, कहिले पछार दिन्छ हैन, तर हामी माथिबाट आशिष पाउनु पर्दछ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। म यति भन्दै अनि अझै परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। र अनि म आज एकदमै खुसी भएँ है। हुन त अहिले त्यति हिँडिरहेको छैन, तर पनि आज म झन्डै आउनु पाउँदिनँ कि जस्तो लाग्दै थियो। हाम्रो भाइ आज भ्याउँदिनँ कि जस्तो भन्दै हुनुहुन्थ्यो। फेरि मलाई फोन गर्नु मन लाग्यो तपाईँलाई। अब उहाँले बिचरा कहिले कहिले मलाई पनि समय दिनुहुन्छ, हाम्रो गाडी छ, चलाउने मान्छे छैन, अनि यो बिचमा चाहिँ अनि त्यो कारणले गर्दा त्यो भाइले कहिले कहिले अब सहायता गर्नुहुन्छ मलाई। अनि तपाईँले त्यहाँ चाहिँ कति बेला जानुपर्छ त भन्दाखेरि 5 बजी जानुपर्छ गुरुआमा अरे। त्यसो भए त्योभन्दा अगाडि मलाई समय दिनुहोस् न त भनेर भने। अनि उहाँले समय दिनुभएको छ है। प्रभुको इच्छा भयो भने साँच्चै नै हामी यसरी भेला हुन सक्दो रहेछौँ। मैले दोहोऱ्याएर फोन नगरेको भएदेखि आज साँच्चै म आउनु सक्ने थिइनँ पनि है। हामीले दोहोऱ्याएर पनि कहिले कहिले सोध्नुपर्ने हुँदो रहेछ। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। र अनि परमेश्वरलाई लगायत हाम्रो जयमसी टिभीको अब संस्थापक है हाम्रो धनुषे गुरुबा, अनि हामी गुरुआमाहरू सफल हुनलाई गुरुबाहरूले एकदम सहायता गर्नुभएको हुन्छ होइन। हाम्रो उहाँको गुरुबा गुरुआमासँगै हिँड्नुहुन्छ, खुसी लाग्छ। अनि गुरुबाहरू सफल हुनलाई गुरुआमाहरूले पछाडिबाट साथ दिएको हुन्छ नि त होइन। त्यो कारणले उहाँको परिवारलाई अनि उहाँको मण्डली परिवारलाई, परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद भन्नेछौँ। हालेलुया। हुन्छ, म यो दुई शब्द यही नै राखेँ गुरुबा, किनभने अब धेरै अघिको वक्ताहरूले भनिसक्नु भएको छ, त्यही कुरालाई म दोहोऱ्याइरहन चाहन्न। हुन्छ, धन्यवाद। जय मसीहहरू सबैलाई फेरि पनि।
हुन्छ, हाम्रो पनि हाम्रो जयमसी टिभीको तर्फबाट एउटा सानो प्रशंसा पत्र लिएर जानुहोस्, ताकि यो भित्तामा झुन्ड्यायो भने निरन्तर प्रार्थना होस्। र जयमसी टिभीलाई अझै हेर्नेहरू अरू पनि होइन, उहाँहरूको घरमा आउनेहरूले पनि यसो सब्सक्राइब गरिदिउन् भन्ने धारणा हो है। र तसर्थ गुरुबालाई हामीले जयमसी टिभीको तर्फबाट हामीले यसपालि प्रशंसा पत्र दिएका छौँ 50,000 पुगेको उपलक्ष्यमा। र यो जयमसी टिभीले अब 1 लाख सब्सक्राइबर पुग्दा हामी कदर पत्र प्रशंसा पत्र दिने। आज नपाएकाहरू यसो अप्ठ्यारो नमान्नुहोस्, अर्को दिन अर्को पालि मिल्न सक्छ। अझै यो 50,000 मात्र सब्सक्राइबर गुरुबाले भन्ने हाम्रो थालनी हो, अझ यसको लाखौँ 2 लाख 5 लाख पुग्न पर्छ। र हामीले सकभर वर्षेनी त्यो पुग्ने बित्तिकै 1 लाख 2 लाख 3 लाख 4 लाख पुग्ने बित्तिकै यस्तो धन्यवादको कार्यक्रम गरिरहेको छौँ। किनभने परमेश्वरका जनहरू हरेक अवस्थामा धन्यवादी हुन्छौँ हामी। आमेन। तसर्थ आज यो जयमसी टिभीको तर्फबाट हाम्रो आदरणीय राजेश सुन्दास गुरुबा, मैले अगाडि भने हामीलाई निरन्तर उहाँले बोलाउनुहुन्छ उहाँको कार्यक्रममा। अनि उहाँले जयमसी टिभीलाई निरन्तर प्रार्थना गर्ने भएको कारण र कुनै बेला खल्तीमा पैसा भएको बेला मुठी पनि खोलिहाल्नुहुन्छ है, यस्तो उहाँको बानी उत्साह दिने बानी भएको कारण उहाँलाई पनि उत्साह होस् भनेर यो छोटो प्रशंसा पत्र बनाएका छौँ। र यो प्रशंसामा पत्रमा यसो लेखेको छ, जयमसी टिभी प्रशंसा पत्र सुसमाचार जागृत र चङ्गाइको दर्शनसहित अगाडि बढिरहेको नेपाली इसाई मिडिया मध्येको जयमसी टिभी एक हो। यसको उन्नति प्रगतिको लागि निरन्तर प्रार्थना सहायता गर्नुभएको लागि तपाईँ पास्टर सेवक राजु सुन्दासलाई जयमसी टिभी 50,000 सब्सक्राइबर भन्दा बढी पुगेको उपलक्ष्यमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। र प्रमुख अतिथिमा हाम्रो कुबिधन गुरुबाको सही छ भने अध्यक्षमा मेरो सही गरेर आज मिति 2078 साउन 20 गते हस्तान्तरण गर्दछौँ। यो पत्र म हाम्रो आदरणीय वयोवृद्ध गुरुबाको हातबाट हाम्रो पास्टर राजु सुन्दास गुरुबालाई हस्तान्तरण गरिदिनुको लागि म गुरुबालाई अगाडि बोलाउँछु। अनि हाम्रो आदरणीय राजु सुन्दास गुरुबा पनि अगाडि आउनुहुनेछ। र उहाँको यो अलिकति हतार परेको कारण बिचमा जानुपर्ने भएको कारण उहाँलाई दिएर पठाएको, अरूको चाहिँ हामी कतिजनाको पछाडि नै दिनेछौँ, यहाँ छ है। ल हुन्छ, हामी सबैजना ताली बजाउनेछौँ। बिसप यो फोटो खिच्नु, फोटो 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 खिच न, फोटो गुरुबा एउटा फोटो यतापट्टि यतापट्टिबाट यतापट्टिबाट।
हुन्छ, हाम्रो गुरुबा अपर जटमा जानु परेको कारण हामीले यो के अरे प्रशंसा पत्र दिएर पठाएका छौँ। र अब 20वटा आरोप लागेछ, झुटा आरोप है, तर परमेश्वरले उहाँलाई सधैँ विजयी गराउनु भयो। आमेन। र तसर्थ म पनि गुरुबाको जस्तै हो, मेरो बारेमा पनि यो जयमसी टिभीको बारेमा पनि मान्छेले उल्टो पाल्टो कमेन्ट लेखे, आर्टिकल लेखे, मैले भने धन्यवाद, फोन गरेर अझ धन्यवाद दिएपछि आजभोलि लेख्न छोडिदिए साथीहरूले है। अनि मैले भने तपाईँलाई धन्यवाद भाइ, तपाईँको इन्टरभ्यू लिने मेरो इच्छा छ, आउनुहोस् भन्दाखेरि उहाँ आफै लजाएर भाग्नुभयो। त्यस्तो साथीहरू पनि भेट्यो दुई चारजना है। तर पनि मेरो चाहिँ जयमसी टिभीबाट सुसमाचार जागृति चङ्गाइ होस् भन्ने हाम्रो धारणा थियो। र यो शारीरिक चङ्गाइ होइन, मेन त आत्मिक चङ्गाइ अनि शारीरिक चङ्गाइको कुरा पनि, र यो तिनवटा भिजन चाहिँ सुसमाचार जागृति चङ्गाइको कुरा सोसल मिडियाबाट गर्नुपर्छ भन्ने हामीले उद्देश्यसहित मैले यो जयमसी टिभी सुरु गरेको हो। र के अरे गर्दै जाँदा धेरै कुरा सिक्यो र अझै सिक्दैछौँ। र कतिपय कुरा है विगतका दिनमा सुरु सुरुमा मिस्टेक भयो होला, आफ्नो ठाउँमा छ, तर त्यस्ता भुल त्रुटिहरूलाई सुधार्दै अहिले अगाडि बढ्दैछौँ है। र विशेष गरी हामी कसैको पनि नेगेटिभ कुरा भन्दा पनि पोजिटिभ कुरालाई हाइलाइट गरेको मैले है यो जयमसी टिभी मार्फत। अस्ति एकचोटि एकजना एउटा कार्यक्रममा गएको थिएँ, कार्यक्रमको त्यो कार्यक्रमै गर्ने आयोजक गुरुबाले अर्थात् त्यहाँको सरले के भन्नुभयो भने एकजना पास्टरलाई नभएको आरोप लगाइदिनु भयो। अब त्यो भिडियो बनाएको थिएँ तर मैले राखिनँ। त्यो राखेर के परमेश्वरको महिमा हुन्छ? के परमेश्वरको जनलाई व्यभिचारको गम्भीर आरोप लगाइदिनु भयो। अनि त्यो लागेको कुरा फेरि हाम्रा कतिपय क्रिस्चियन मिडियाले तपाईँ राख्नुहोस् भने, ओहो तपाईँ राख्नु न यस्तो नचाहिने कुरा त भनेर मैले त्यसलाई इन्कार गरेँ। त्यस्तो कुरा हामी कहिले पनि राख्दैनौँ, तर उत्साह दिने कुरा, महिमा हुने कुरा हो। हाम्रो जयमसी टिभी नेपालका धेरै क्रिस्चियन क्यारिस्मेटिक इभान्जेलिकल तालको भएर यस्तो छ, अन्य भाषा अगमवाणीको कुरा कतिपय कुरा हामीले धेरै कुरा छ। यस्तो कुरा गर्दाखेरि अलिकति यो यतातिर एक्सट्रिमिस्ट जाँदो रहेछ जयमसी टिभी, तर पनि कतिपय कुराहरू अब नहुने कुरा हामीले चाहिँ राख्दैनौँ पनि। र सुरु सुरुमा के कुरा राखेको थिएँ भने पनि मैले त्यो विचार गरेर कतिले हटाइदियो भन्दाखेरि मैले हटाइदिएँ है। र त्यो छ। र गुरुबाले धेरै आशिषपूर्ण कुरा गरिदिनु भयो, आदरणीय गुरुबालाई धेरै धन्यवाद। र अब हामी गुरुबाले छोटो समय लिनुभयो, तर धेरै कुरा थियो उहाँसँग, र अझै पनि अझै छोटो है, मैले भनेको मैले अझै दुई चारजना बोल्नै लाउने कुरा छ, तसर्थ घटीमा 5-6 मिनट, बढीमा 10-12 मिनट बोलिदिनुहोस्, त्योभन्दा बढी नबोल्नुहोस्। मैले यो भिडियो पनि बनाउँदाखेरि ठ्याक्कै रेकर्डिङ हुँदैछ, हजुर कति मिनट बोल्दै हुनुहुन्छ भनेर है। र अब म हाम्रो आदरणीय सिमन टमाटा भाइ, सिमन टमाटा हाम्रो दार्चुला घर भएको भाइ हो, मेरो छिमेकी जिल्लाको भाइ। र उहाँ भाइलाई मैले ललितपुरमा पहिलेचोटि भेटेँ। अनि भाइको चाहिँ अन्य भाषा बोल्ने र अन्य भाषाको अर्थ खोल्ने दान वरदान रहेछ है। अनि यो कुरालाई जब हामीले जयमसी टिभीमा एकदमै फोकस गरेर राख्यौँ, हाम्रो जयमसी टिभी भाइरल भयो है। र यही भाइ जो भाइ सिमन टमाटा हुनुहुन्छ, उहाँ अहिले ललितपुरमा मण्डली सुरु गरेर पास्टरी सेवकाई साथसाथै अगमबाणीको सेवकाई, सङ्घाइको सेवकाई गरिराख्नु भएको छ। यो भाइलाई अगाडि बोलाउँछु। उहाँले पनि घटीमा 5-6 मिनट, बढीमा 10-12 मिनट लिनुहुनेछ, किनभने अरूलाई पनि हामी समय दिनु छ। अझै हामीले यहाँ प्रशंसा पत्र के के बाँड्न बाँकी छ, अरू अरू भएको कारण वक्ताज्यूहरूले अलिक छोटो समय लिनुहुनेछ। र हामी प्रोफेट सिमन टमाटालाई अगाडि आउँदै गर्दा हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ यहाँ।
थिएनौँ र मात्र मैले पास्टरहरूको बिचमा लगभग 2010 देखि सेवकाई गरेको कारण मैले पास्टरबाहरूलाई, गुरुबाहरूलाई आशिष बोलिदिनुको लागि, केही उत्साह दिनुको लागि, केही जयमसी टिभीमा बोलेको कुरा केही भएको छ भने त्यो सल्लाह दिनुको लागि बोलाएको। र हाम्रो निमन्त्रणालाई तपाईँले सहर्ष स्वीकार गर्नुभयो। यत्रो भित्र हिलै हिलो टाढा भए पनि आइदिनु भएको लागि हामी सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। र अब हाम्रो कार्यक्रम त अगाडि नै सुरु भएको हो, फेरि पनि अलिकति यो कार्यक्रमलाई केही रोचक पार्नको लागि म आजको कार्यक्रमको प्रमुख अतिथि हाम्रो जयमसी टिभीमा वचन भने वचन, आशिष भने आशिष, जे बोल्न पनि तयार हुने वयोवृद्ध गुरुबा हुनुहुन्छ आदरणीय गुरुबा जो उहाँले पञ्चायतकालदेखि प्रभुलाई पाएर धेरै असल गवाही दिइराख्नु भएको छ। म आदरणीय गुरुबालाई प्रमुख अतिथि आजको कार्यक्रमको बनाएका छौँ। पास्टर कुबिदन राई गुरुबालाई अगाडि बोलाउँछौँ र उहाँ अगाडि आउनुहुनेछ। गुरुबा अगाडि आउँदै गर्दा हाम्रा चर्च अगापे चर्चका विश्वासीलाई उहाँलाई खादा लगाइदिनु हुनेछ। खादा लगाइदिएपछि उहाँले आजको प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुनेछ। हामी सबैजना उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ अगाडि। र हाम्रो आदरणीय गुरुबा कुबिदन राई, उहाँको जन्मघर पाँचथर हो र जयमसी टिभीलाई उहाँ गुरुबा र गुरुआमाले सारा राई गुरुआमा र गुरुबा कुबिदनले पाँचथर पुर्याउनु भयो भिडियो बनाउनुको लागि है। उहाँहरूले आफैले खुवाउने पियाउने गाडी भाडा हाल्ने सबै गर्नुभयो। मसँग पैसा थिएन, तर परमेश्वरलाई धन्यवाद होस्। आज उहाँलाई हामी यो सम्मान गर्दछौँ र उहाँलाई खादा गुरुआमाले लगाइदिनु हुनेछ अनि प्रमुख अतिथिको आसन उहाँले ग्रहण गरिदिनु हुनेछ। हामी ताली बजाउनेछौँ। अनि त्यसै गरी आजको कार्यक्रमको के अरे अतिथि हामी जोरपाटी होसन्ना मण्डलीका पास्टर राजु सुन्दास, गुरुबा राजु सुन्दास, जयमसी टिभी म पत्रकार होइन र पनि उहाँको हरेक कार्यक्रममा उहाँले मलाई पत्रकारकै हैसियतमा बोलाउनु भयो र धेरैचोटि गुरुबाको भिडियो बोलायौँ र उहाँले पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनेछ। अनि उहाँलाई पनि खादा लगाइदिनु हुनेछ। हाम्रो गुरुआमाले खादा लगाइदिएपछि गुरुबा आफ्नो सिटमा बस्नुहुनेछ। अनि त्यसै गरी जयमसी टिभीको लागि दिनरात निरन्तर प्रार्थना गर्नुहुने र हामी काठमाडौँ भ्याली बाहिरबाट आउनुभएको हाम्रो मरियम दिदी हुनुहुन्छ। मरियम दिदीलाई पनि म अगाडि अतिथिको रूपमा बोलाउन चाहन्छु। र मरियम दिदीले हामीले जयमसी टिभीलाई थुप्रै भिडियो दिनुभयो र उहाँले भिडियो दिँदा कतिजनाले होइन मरियम आमा तपाईँले किन जयमसी टिभीलाई भिडियो दिनुहुन्छ, नदिनुहोस्, जयमसी टिभीले जे पनि जे पायो त्यही राख्छ भनेर पनि गुनासो गरेछ र पनि उहाँले दिन छोड्नु भएको छैन। आमेन। र म दिदी पनि अगाडि बस्नुहोस् भनेर अनुरोध गर्छु है। अनि त्यसै गरी म आज के अरे हामीसँग सर्टेन कुर्सी भएको कारण हाम्रो सारा गुरुआमालाई पनि अगाडि बोलाउँछु। सारा गुरुआमा पहिलोचोटि गुरुबा र गुरुआमा यो मण्डलीमा आउनुभएको थियो। पहिलोचोटि हाम्रो यो एकतले मात्र थियो अनि हामी त्यहाँ बस्थ्यौँ। अनि उहाँले भन्नुभयो, वीरेन्द्र भाइ यो भएन, तपाईँ पास्टर भएर के यो टिनको टहरामा बसेर अलि राम्रो बनाउनुहोस् भनेको कारण माथि थप्नलाई उहाँले पनि मुखले मात्र भन्नु भएन, मुठी पनि खोल्नु भएको कारण गुरुआमा आमालाई पनि हामी अतिथिको रूपमा अगाडि बोलाउँछौँ। अनि त्यसै गरी आज के अरे हाम्रो के अरे काठमाडौँदेखि आउनुभएको हाम्रो गुरुआमा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो आमूल परिवर्तन मसीह पार्टीको मा पनि हुनुहुन्छ। हाम्रो उहाँलाई अष्टमाया गुरुआमा, उहाँ रेभरेन्ड पास्टर अष्टमाया लामा हुनुहुन्छ, उहाँलाई पनि हामी अगाडि बोलाउँछौँ। र तपाईँहरूले उहाँले पनि निरन्तर जयमसी टिभीको लागि प्रार्थना, सहायता अनि भिडियोहरू उपलब्ध गराउनु भएको कारण हो। र हामी यो जयमसी टिभीको यो 50,000 सब्सक्राइबर पुगेको उपलक्ष्यमा विशेष कार्यक्रम पार्टी प्यालेसमा गर्ने मेरो योजना थियो, तर अहिले लकडाउन, कोरोना के के भएको कारण हामीले यहाँ चर्चमा गऱ्यौँ। र हजुरहरू आज हामीसँग सीमित कुर्सी, यो आर्थिक अभाव भएपछि यस्तै हुँदो रहेछ, अलि यहाँसम्म राख्न पाएन है। परमेश्वरलाई धन्यवाद होस् आज चारजनालाई। र अर्को पालि 100 के अरे 1 लाख सब्सक्राइबर पुग्दा अझ हामी धेरैलाई अतिथि र हामी अरू धेरै कुरा गर्नेछौँ, प्रार्थना गरिदिनुहोस्। र हजुरहरू विशेष गरी मण्डलीको पास्टर हुनुहुन्छ, अगुवा हुनुहुन्छ हाम्रो पास्टर तारा राई, अनि अरू हाम्रो गायिका विमला योन्जन दिदी, अनि अझै हाम्रो एक दुईजना सञ्चारकर्मी पत्रकार के अरे हाम्रो गायिका बहिनी आउँदै हुनुहुन्छ है, उहाँहरू बाटैमा हुनुहुन्छ। र मैले फेसबुकमा पनि यसको सूचना नोटिस गरेको कारण हजुरहरू हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको सदस्य पास्टर रामप्रसाद न्यौपानेजी हुनुहुन्छ। हजुरहरू त्यहाँ हाम्रो के अरे जयमसी टिभीलाई सुरुमा भाइरल गराउने हाम्रो सिमन टमाटा भाइ पनि हुनुहुन्छ है। उहाँको नाम नलिए मलाई अलि अप्ठ्यारै लाग्छ, किनभने उहाँ भाइले गर्दाखेरि म जयमसी टिभी भाइरलै भयो। र यो भाइ दान वरदानले युक्त भाइ हुनुहुन्छ, उहाँ पनि आफ्नो ठाउँमा स्थान ग्रहण गरिदिनुहोस्। र धेरैजनालाई म अगाडि राख्ने इच्छा हुँदाहुँदै पनि यो कुर्सी अभाव, ठाउँ अभावको कारणले आज राख्न पाएन। जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ तपाईँहरू, अनि तपाईँहरू पनि उठिदिनुहोस्। पास्टर रामप्रसाद न्यौपानेजी अनि सिमन टमाटा अनि हाम्रो पास्टर सुशील पनि आए जस्तो लाग्यो है, उठिदिनुहोस्। अनि त्यसै गरी हाम्रो गायिका विमला योन्जन दिदी बिहानै आएर यहाँ चर्चमा धेरै डेकोरेसन गर्न सहायता गर्नुभयो, उहाँहरूलाई पनि खादा लगाइदिनुहोस् हाम्रो गुरुआमाले र हाम्रो चर्चको विश्वासीले जहाँ हुनुहुन्छ। अनि हाम्रो पास्टर तारा राई उठिदिनुहोस्। अनि हाम्रो यो चर्चको काम अलिकति अनकम्प्लिट भएको थियो, कम्प्लिट गर्न सहायता गर्नुहुने हाम्रो पास्टर चक्र मगर अनि पास्टर पल दुवाल तपाईँहरू पनि उठिदिनुहोस्। अनि त्यसै गरी तपाईँहरूलाई पनि हामी खादा लाउँछौँ अनि स्वागत गर्दछौँ। र हजुरहरूलाई निरन्तर हाम्रो बनेपादेखि पनि आउनुभएको छ लघु कर्मचारी हाम्रो भाग्यमानी सरले घर स्कुल स्कुलमा गएर सुसमाचार सुनाउनुहुन्छ। अनि त्यसै गरी हाम्रो भक्तपुरदेखि आउनु भएको छ हाम्रो पास्टर कमल श्रेष्ठ सर, अनि उहाँले पनि निरन्तर हाम्रो जयमसीह टिभीको लागि प्रार्थना गर्नुहुन्छ। अनि है, अनि अरू कोही मण्डलीको पास्टर अगुवा हुनुहुन्छ भने मैले अरू नसम्झेको अहिले कतिले मास्क लगाएर चिन्नै गाह्रो छ है अवस्था, उठिदिनुहोस्। हजुरहरूलाई हामी जयमसीह टिभीको तर्फबाट खादा लाएर स्वागत गर्न चाहन्छौँ है। र तपाईँहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ बसिदिनुहोस्। र हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हाम्रो पछाडि कमल सर हुन्छ, अब हामी यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। परमेश्वरलाई धन्यवाद होस्। र हामी के अरे तपाईँहरूको प्रार्थनाले, तपाईँहरूको सहायताले यो जयमसीह टिभी छोटो समयमा धेरै सब्सक्राइबर भयो र हामीसँग त्यस्तो क्यामेरा थिएन है। क्यामेरा नहुँदै पनि मोबाइलबाट बनेको भिडियो 50,000 कट्नु एक किसिमको आशिषको कुरा हो। यो आशिष हुनुमा तपाईँहरूको प्रार्थना हो भन्ने मलाई लाग्छ है। प्रार्थनाले काम गर्यो, तपाईँहरूको सहायताले काम गरेको कारण है। कतिजना मेरो कति चिनेका क्यामेराम्यान देख्छु है, ठुलो ठुलो क्यामेरा कि 10-12 लाखको, तर सब्सक्राइबर त 1000 पनि पुर्याएको छैन अब है। तर अब परमेश्वरलाई धन्यवाद होस्, हामीलाई अझ राम्रो सामान जुट्यो भने अझ बेटर हुन्छ भन्ने लाग्छ है। र यसको लागि अझै हजुरहरूले प्रार्थना गरिदिनु हुनेछ भनेर हामीले आज यो कार्यक्रम गरेका हौँ। र अब हामी ढिला नगरिकन है आजको कार्यक्रममा के अरे हामी यो कार्यक्रमको छोटो परिचय मैले हजुरहरूलाई भनिहालेँ। अब हामी यसलाई अगाडि बढाउन चाहन्छौँ। आजको कार्यक्रममा हाम्रो गायिका विमला योन्जन दिदीले सुरुको के स्पेसल गीत ल्याउनु भएको छ, उहाँले गाइदिनु हुनेछ। र हाम्रो म्युजिकमा कोही साथीहरू गिटार बजाउनु, त्यो अर्को के छ बजाउनु जान्नेहरूले बजाउनु सहायता गरिदिनुहोस्। दिदीले हिजो भन्दै हुनुहुन्थ्यो, गुरुबा मैले विशेष गीत बनाएको छु, तपाईँको त्यो गिटार र मादल चाहिँ नफुट्ने गरी ठिक्क पारेर राख्नु है भन्दै हुनुहुन्थ्यो। अनि यो भनेपछि उहाँले दिदीले अर्को गीत प्रार्थनासहित बनाउनु भएको छ है। बजाउनेहरूले हाम्रो गुरुआमाले गिटार बजाइदिनुहुन्छ जस्तो लाग्यो पास्टर खै। काटेर बनाए, काटेर।
जय मसीह सबैजनालाई, परमेश्वरलाई धन्यवाद। यहाँहरू नाच्न तयारी हुनुहुन्छ, परमेश्वरलाई धन्यवाद। मादल भएको भए अझ राम्रो हुन्थ्यो, मादल अलि छैन रे। ताली बजाएर हामी सहायता गरौँ होला। यो गीत पोखरा रामघाट मण्डलीमा धेरै पास्टरी आमाहरूले गाउनुभएको गीत हो। त्यही गीत चाहिँ मैले यहाँ पस्किँदैछु। अब राम्रो नराम्रो के कस्तो हुन्छ परमेश्वरको हातमा, परमेश्वरलाई धन्यवाद है। हर भर नाच विश्वासी दुष्टले देख्छ तोरीको फुल। हर भर नाच विश्वासी दुष्टले देख्छ तोरीको फुल। जागिसक्यो मण्डली आत्माको शक्तिमा। ताली भएन नि, ताली पुगेन। हर भर नाच विश्वासी दुष्टले देख्छ तोरीको फुल। जागिसक्यो मण्डली आत्माको शक्तिमा। हर भर नाच विश्वासी दुष्टले देख्छ तोरीको फुल। हर भर नाच विश्वासी दुष्टले देख्छ तोरीको फुल। जागिसक्यो मण्डली दुष्टले देख्छ तोरीको फुल, हरबर नाच विश्वासी, दुष्टले देख्छ तोरीको फुल। जागिसक्यो मण्डली आत्माको शक्तिमा, जागिसक्यो मण्डली आत्माको शक्तिमा। काला सेता सबै नेपाली, धनी गरिब वीर गोर्खाली। काला सेता सबै नेपाली, धनी गरिब वीर गोर्खाली। मरेर होइन मारेर जिताउन विश्व संसारलाई, मरेर होइन मारेर जिताउन विश्व संसारलाई। हरबरा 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 नाच विश्वासी, दुष्टले देख्छ तोरीको फुल। हरबर नाच विश्वासी, दुष्टले देख्छ तोरीको फुल। जागिसक्यो मण्डली आत्माको शक्तिमा, जागिसक्यो मण्डली आत्माको शक्तिमा। हात बाँधी होइन कम्बर कसी बढाउ, हात बाँधी होइन कम्बर कसी बढाउ, अघि बढ्दै जाऊ, अघि बढ्दै जाऊ। हरबरा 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 नाच विश्वासी, दुष्टले देख्छ तोरीको फुल। हरबर नाच विश्वासी, दुष्टले देख्छ तोरीको फुल। जागिसक्यो मण्डली आत्माको शक्तिमा, जागिसक्यो मण्डली आत्माको शक्तिमा। हुन्छ, जय मसीह।